33 वर्ष अगाडि धरानमा स्थापना भएको सरस्वती बाल आश्रमले हजारौं बालबालिकाको भविष्य निर्माणमा सहयोग गरिसकेको छ। 2048 सालमा धरानको तुर्केमा सञ्चालित आश्रम सहयोगापेक्षी धेरै बालबालिकाको आश्रयस्थल बन्दै आएको छ।
3 दशकभन्दा लामो समयदेखि दाताहरूको सहयोगमा धरानमा सरस्वती बाल आश्रम चल्दै आएको छ। आश्रममा अभिभावक गुमाएका, अभिभावकहरूले छोडेकाहरूले मात्र आश्रय पाएका छैनन्, उनीहरूले शिक्षा स्वास्थ्य समेत पाउँदै आएका छन्।
यो सरकारबाट पनि होइन, विदेशीबाट पनि होइन, साँच्चै नै भन्यो भने नगरपालिकाले पनि त्यस्तो मन्थली बेसिसमा हामीलाई दिएको छैन। यो सबै दाताहरूबाट हामी डोर टु डोर हामी चन्दा उठाउन जान्छौँ, होइन? अनि त्यसो गर्छौँ। अनि जस्तो नगरपालिकाले दिँदैन भन्न मिल्दैन, यो के अरे कन्स्ट्रक्सनको लागि हामीलाई दिनुभएको थियो। त्यसरी कन्स्ट्रक्सन केही गर्नु पऱ्यो भनेदेखि हामी पनि उहाँहरूसँग रिक्वेस्ट गर्छौँ, ठुलै रकम दिनुहुन्छ, नभए त्यो विदेशीबाट आएर दिने यहाँ यस्तो उस्तो भन्ने कुरा चाहिँ छैन।
आश्रमले बाल बालिकाको वृत्ति विकासका लागि सरस्वती बाल क्लब समेत सञ्चालनमा ल्याएको छ। क्लबको अध्यक्षता अहिले 16 वर्षीय अस्मिता रसाइलीले गर्दै आएकी छन्।
अब यस्तो म चाहिँ पहिला सुरुमा सानोदेखि
बर्दियामा घर परिवारले उपेक्षा गरेपछि आश्रममा आइपुगेकी उनी आफूले घरभन्दा राम्रो व्यवहार पाएको बताउँछिन्।
म चाहिँ पहिला सुरुमा सानोदेखि नै बाजे बोजूकोमा बस्थेँ, बर्दियामा भन्ने ठाउँमा। अनि त्यहाँनिर बस्दाखेरि चाहिँ अब आन्टी अङ्कलले चाहिँ उहाँ अब यसो उहाँको छोराछोरी नै हुनुहुन्थ्यो। अनि अब त्यो भाइहरूलाई हेरिदिने, यसो कामहरू गरिदिने भन्ने थियो। म सानै भएर चाहिँ मैले गर्नु नसकेर चाहिँ अब त्यहाँनिर अलिकति कुटपिटहरू गर्ने भएपछि चाहिँ मैले चाहिँ घरबाट भागेको।
आश्रमले समय समयमा खेलकुद, हाजिरी जवाफ प्रतियोगिता लगायतका प्रतियोगात्मक कार्यक्रम गर्ने र विजेतालाई पुरस्कृत गर्दै हौसला प्रदान गर्ने काम पनि गर्दै आएको छ।
बालबालिकालाई चाहिँ हौसला बढोस् भनेर एउटा हामीले चाहिँ खेलहरू खेलाउँछौँ। अनि हाम्रो फेरि यही बाल दिवसकै उसमा चाहिँ साधारण सभा पनि हुन्छ, अनि त्यो आयोडीए पनि प्रस्तुत गर्छौँ।
सरस्वती बाल आश्रममा अहिले 25 जना बाल बालिका बस्दै आएका छन्। आश्रमकै सहयोगमा उनीहरूले कक्षा नर्सरीदेखि कक्षा 12 सम्म अध्ययन गर्ने मौका समेत पाएका छन्। बाल बालिकाको भविष्य निर्माणको उद्देश्य राखेर सञ्चालन भएको यो आश्रमलाई सरकारी स्तरबाट भने कुनै सहयोग भएको छैन। धरानबाट विनय प्रधानको रिपोर्ट।